मेरो बनाएको समोसा। उहाँलाई धेरै मालपुवा मन पर्यो अरे गाइस। तपाईँहरू पनि को कोलाई चाहिन्छ मालपुवा र समोसाको बिहानीको खाजा है। अहिले खाजामा चाहिँ अचार गर्ने खुर्सानी अचार है, समोसासित खाने। यो चाहिँ टिम्बुर है गाइस, टिम्बुर नुन। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनुवार। अनि गाइस, अनि आज मैले चाहिँ खुर्सानीको अचार अनि टमाटरको अचारलाई यहाँहरूको माझमा पस्किएको छु। खुर्सानीको अचार कसरी बनाउँछन् भनेर चाहिँ मैले देखाएको। खुर्सानीको अचारमा चाहिँ टिम्बुर, लोकल टिम्बुर है, ओखलढुङ्गा सोलुदेखि आएको टिम्बुर हुन्छ है, त्यो टिम्बुरलाई युज गरेको हुन्छु। अनि सो आज त्यसमा टमाटरको अचार पनि आज बनाएको छु है। आज अचारको बारेमा हल्का लिएर आएको छु। अब अगाडि बढाउनु त्यस्तै उस्तै हो। म सधैँ बस्ने यही कुनामा हो। मेरो स्टोरेज, मोबाइलको स्टोरेज चाहिँ फुल भएको हुनाले धेरै लामो लङ भिडियो ल्याउनु पाएको छैन गाइस। अनि जस्तो ल्याएको छु छोटो छोटो भिडियो ल्याइदिएछु। अनि कस्तो लाग्छ हेरिदिनु होला गाइस। अनि यस्तै छ है मेरो। अनि आज शनिबारको दिन है, टेबल कुर्सी खाली छ यहाँ, यस्तो सुनसान छ। अलि अँधेरो अँधेरो छ, भिडियो पनि अँधेरो अँधेरो भयो होला, र यस्तै छ। अनि यो पारीतिरको पनि सटरहरू खाली हुँदैछन्। मेरो बनाएर राख्ने सामान राख्ने चाहिँ यो हो। अनि जाली लगाएको छ माथि होइन। सो अनि यहाँनिर मेरो किचन रुम यो हो। अनि यो माथि चाहिँ चिम्नी है, धुवा जाने चिम्नी यस्तो छ गाइस। अलि फोहोर फोहोर भइसकेको छ, मेरो पसल सफा गर्ने बेला भइसकेको छ है यस। अनि आजको भिडियो कस्तो लाग्यो अनि हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो फ्रिजमा के छ, अनि सो अघि मैले पिसेको अचार यहाँ छ, दुध पिउसाको दुध छ। अनि यस्तो यस्तो छ है। अनि गाइस यहाँ समोसाको पिठो छ, अनि यहाँ अन्डाको पिठो छ, यस्तै यस्तै छ guys. Hello guys, so guys मैले अस्ति दिन यहाँनिरको पसल खाली भयो भनेर देखाएको थिएँ। अनि यहाँ चाहिँ अर्को आइसकेको छ भने चाहिँ यहाँनिरको चाहिँ आज फेरि खाली भयो है। यो फेरि यो पसल सरेर गइसकेको छ। अनि वारिपट्टि म बसेको लाइनमा एउटा गयो। यो महिना मात्रै तिनवटा पसलहरू सरिसक्यो गाइस। काठमाडौँमा भट्टाभट सटर खाली हुँदैछ। अनि यहाँ हामी बसेको पनि कसरी बच्ने हो, कसरी बाँच्ने हो भन्ने कुरो लागिरहेछ। काठमाडौँमा हाहाकार मच्याएको छ गाइस हो। ल हेर्ने भट्टाभट लोड हुँदैछ गाडीमा सामानहरू यसरी। यो चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ बौद्ध सेरोफेरो है, बौद्धभन्दा अलिक तलतिर सुविधा बस्ती भन्छ यसलाई, नागरिक चोकनरी हो। अनि यो दिन प्रतिदिन सटर खाली हुँदैछ गाइस। यो महिना मात्रै तिनवटा सटर खाली भयो। अब यो खाली सटर छ। अनि ऊ पारी पनि देख्नुभयो, त्यो पारीको त्यो सटर पनि खाली भइसकेको छ। यो चाहिँ बौद्धबाट सर्लक्कै कोठाटार हुँदै जाने बाटो है गाइस, यो 18 लेनको बाटो है। ल है गाइस, खुर्सानीको अचार, मेरो खुर्सानीको अचार यसरी बन्छ है। यो सुकेको खुर्सानीलाई यसरी तेलमा फ्राई गर्छु। अनि अहिले पिस्छु है मैले। यसरी पिसेको खुर्सानी चाहिँ स्वाद पनि अर्कै हुन्छ। अनि यो टिकाउने 3 दिन 4 दिनसम्म हुन्छ गाइस। अहिले मैले मेरोमा फेमस अचार गर्ने खुर्सानी अचार है, समोसासित खाने, सुक्खा रोटी पराठासित खाने अचार यस्तो छ है मेरो। ल गाइस, यसरी बनाउँछु है मैले सुकिया खुर्सानीको अचार। कसले खानु भएको छ है, यसरी बनाएर राखिन्छ है मैले। समोसाको लागि अचार बन्दैछ, खुर्सानीको अचार। अब यसलाई टिम्बुर हाल्छु मैले, नुन हाल्छु, अनि ग्राइन्डर लगाएपछि आहा हा, टिम्बुर है गाइस, टिम्बुर नुन हालेर खुर्सानीको अचार गाइस, खुर्सानीको अचार।
चाहिँ खाजा खानुपर्छ है, मैले खाजा खान्छु है। खाजामा यो एउटा मालपोवा हालेँ है, अनि यो समोसा, यो चाहिँ आलुचप, 2 पिस पुरी, स्पेसल हिजो मैले पिसेको खुर्सानी अचार है, यो टमाटरको है, धनियाँ टिम्बुर हालेको मसला यो के अरे अचार, अनि यो चाहिँ केरो र आलुको है झोल तरकारी। अनि सो गाइस, अनि मैले चाहिँ यस्तै यस्तै चिल्लो खानुपर्छ कि खाइराख्नु परेको हुन्छ, खानै पर्ने हुन्छ, त्यस कारणले मेरो पेट बोसो पनि बढेको छ है। अब बार्छु भन्छु सकिँदैन है, टेस्ट पनि। हेलो welcome दर्शक, नमस्ते, गुड मर्निङ। अब यो आज चाहिँ बिहानीको खाजा है। मैले खाजामा चाहिँ यसरी यो पुरी अनि यो आलुचप अनि यो मालपुवा अनि समोसा अनि केरो र आलुको चाहिँ तरकारी लिएको छु। अनि यहाँ खुर्सानीको टिमुर हालेको तेलमा फ्राई गरेको खुर्सानीको अचार अनि धनियाँ हालेको टमाटरको अचार लिएको छु। सो गाइस, अनि यसलाई चाहिँ मुकबाङमा गनिँदैन है गाइस। अनि मैले जे बनाएको थिएँ नि सो रेसिपी मैले के के बनाएको छु अनि त्यही त्यही कुरोले चाहिँ मैले यहाँहरूको माझमा यो भिडियो मैले सो गरेको छु है। सो गाइस, मुख रसाइसक्यो, म खान्छु होइन, कस्तो छ तपाईँहरू पनि खाजा खानुभयो होला। अनि यो चाहिँ मेरो खाजाको रूपमा अनि यो भिडियो लिएको छु। अनि लामो लङ भिडियो बनाउनु मिल्दैन, अनि छोटो छोटो भिडियोले बनाएर लिएको छु, स्वीकारिदिनु होला। Let's go, म अब खाजातिर लाग्छु है। टिमुर अचार एकदम बेस्ट पिरो। यो चाहिँ उसिनेको आलुलाई ताछेर बेसन र मैदाको पिठोमा